दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्धिका पाइलामा तपाईहरूलाई हार्दिक स्वागत छ। म दुर्गा भट्ट। लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा सञ्चार मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्धिका पाइला तपाई हरेक मंगलबार साँझ 7:30 बजे र बुधबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक बिहिबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेका विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू, शिक्षा, स्वास्थ्य, रोजगारी र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौँ। दर्शकवृन्द, सुरुमा लागौँ आजका विषयवस्तुतर्फ। सडक पूर्वाधार विकास कार्यालय मार्फत दाङमा सडक तथा पुलको काम भइरहेको छ। कार्यालयले प्रमुख राजमार्गमा नपर्ने ग्रामीण सडक, पालिकाका पहुँच मार्ग, त्यस अन्तर्गतका खोलामा पक्की तथा झुलुङ्गे पुल निर्माण गरिरहेको छ। कार्यालय स्थापना भएको 3 वर्षको अवधिमा सडकको नयाँ ट्र्याक खोल्नेदेखि सडक कालोपत्रे गर्ने सम्मका काम भएको कार्यालयले जनाएको छ। हाम्रा दाङ संवाददाता सन्तोष सुवेदीको हेरौँ यो सामग्री।
3 वर्षको अवधिमा दाङमा प्रदेश सरकारबाट 4वटा पक्की पुल निर्माणसँगै 12 किलोमिटर सडक कालोपत्रे भएको छ। सडक पूर्वाधार विकास कार्यालय दाङका अनुसार आर्थिक वर्ष 2075-76 देखि अहिलेसम्मको 3 वर्षको अवधिमा जिल्लाका विभिन्न स्थानमा 4वटा पक्की पुल निर्माणसँगै 12 किलोमिटर सडक कालोपत्रे भएको हो। पक्की नाला र फुटपाथसँगै कार्यालयले घोराईको सर्रा सुडियार, बीपी राजमार्ग अन्तर्गत लक्ष्मीपुर सिमलतारा लगायत जिल्लाका 10वटै स्थानीय तहहरूमा सडकहरू कालोपत्रेको काम गरेको कार्यालयले जनाएको छ। यो अवधिमा जिल्लामा सडकको पहुँच नै नभएको स्थानमा 10 किलोमिटर सडकको नयाँ ट्र्याक खोलेको छ। यसैगरी 40 किलोमिटर सडक चौडा गर्ने, 20 किलोमिटर सडक विस्तारसँगै रोलिङ गरेर ग्राभेल पनि गरिएको छ। यस क्रममा 125वटा कलभर्ट निर्माण गरिएको इन्जिनियर चन्द्रबहादुर शाह बताउनुहुन्छ। 125वटा कलभर्टमध्ये सबैभन्दा धेरै प्रदेशको गौरवको सडक योजनाका रूपमा रहेको कुइरेपानी सर्रा बाइपास सडक खण्डमा मात्रै 44वटा कलभर्ट निर्माण भएको र एउटा पुल निर्माणको अन्तिम चरणमा रहेको सडक पूर्वाधार विकास कार्यालय दाङका इन्जिनियर चन्द्रबहादुर शाह बताउनुहुन्छ।
चाहिँ हामीले 10 किलोमिटर हाम्रो नयाँ ट्र्याक ओपन गरेर त्यो बाटै नभएको ठाउँमा 10 किलोमिटर नयाँ ट्र्याक ओपन गरिसक्यौँ, खोलिसक्यौँ। सडक चौडा गर्ने काम चाहिँ हाम्रो करिब 40 किलोमिटर सम्पन्न भइसकेको छ। ग्राभेल गर्ने काम चाहिँ हाम्रो ग्राभेल भनेको के अरे रोलिङ सहितको ग्राभेल 20 किलोमिटर, कालोपत्रे चाहिँ 12 किलोमिटर, कलभर्ट 125वटा निर्माण भइसकेको छ र सडक नाली 25 किलोमिटर हामीले अहिलेसम्म चाहिँ निर्माण सम्पन्न गरेका छौँ र पुल 4वटा सम्पन्न भयो। 4वटा चाहिँ पुल प्रदेश सरकार स्थापना भएपछि 4वटा पुल सम्पन्न भयो र यसपालि हामीले चाहिँ यस आबोमा चाहिँ एउटा झोलुङ्गे पुल र दुईवटा पुल सम्पन्न गर्ने चाहिँ हामीले उ गरेका छौँ, लक्ष्य लिएका छौँ र निरन्तर चाहिँ उमा चाहिँ टोटल हाम्रो अहिले 8वटा चाहिँ पुलहरू निर्माणको काम चलिरहेछ। यसपालि चाहिँ त्यसमध्ये 3वटा चाहिँ सम्पन्न हुन्छ।
कार्यालय स्थापना भएको करिब 3 वर्ष भए पनि 2 वर्ष कोरोना महामारीको कारण जिल्लामा अपेक्षा अनुसार काम हुन नसकेको सडक पूर्वाधार विकास कार्यालयले जनाएको छ। त्यसैमा पनि कम जनशक्ति भएका कारण बढी काम गर्न नसकिएको कार्यालयको भनाइ छ।
अब काम हुने भनेको मङ्सिरदेखि जेठसम्म, मङ्सिर र पुस अलिक बढी चिसो भयो भने चिसोमा अलिक काम गर्न मान्छेलाई अलिक गाह्रो हुन्छ। र दुर्भाग्यवश हाम्रो कस्तो भयो भने जब हाम्रो चाहिँ कार्यालय स्थापना 76 सालदेखि चाहिँ हाम्रो के भयो भने ठ्याक्कै चैत वैशाखबाट नै हाम्रो कोरोनाले चाहिँ एकदम पिकमा जाने, के कोरोना चाहिँ पिकमा जाने अनि असारमा गएर सकिने। फेरि हाम्रो चाहिँ बजेटिङ सिस्टम के छ, असारमा क्लोजिङ हुन्छ, साउनदेखि सुरु हुन्छ, असारमा गएर क्लोज हुन्छ। त्यसले गर्दाखेरि हाम्रो लक्ष्य अनुसार हामीले प्रगति गर्न अलिकता, तर हामीले चाहिँ आफ्नो तर्फबाट एकदमै एकदमै त्यो कोरोनाको महामारीको कालमा पनि त्यो रिस्क ले त्यो चाहिँ होइन गरी गरी हामीले काम चाहिँ गरेको हो।
कार्यालयका अनुसार यस वर्ष 156वटा सडक तथा पुलका योजनाहरूमा काम भइरहेको छ, जसमध्ये 17वटा योजनाहरू 1 करोडभन्दा बढी लगानीको भएकाले बहुवर्षीय योजना अनुसार काम भइरहेको छ भने बाँकी 139वटा योजनाहरू यही आर्थिक वर्ष सक्ने गरी काम भइरहेको सडक पूर्वाधार विकास कार्यालयले जनाएको छ। जसमा सडक तथा पुल निर्माणका लागि करिब 94 करोड 9 लाख, सडक पुल मर्मत तथा सडक सुरक्षाका लागि 7 करोड 65 लाख र सङ्घ सशर्त अनुदानतर्फ 2 करोड 40 लाख रुपियाँ बजेट रहेको कार्यालयले जनाएको छ। यो बजेट अन्तर्गत हालसम्म सडक तथा पुल निर्माणमा 11 करोड 68 लाख र सडक पुल मर्मत तथा सडक सुरक्षा कार्यक्रम अन्तर्गत 85,67,000 रुपियाँ खर्च भएको कार्यालयले जनाएको छ।
यो आर्थिक वर्षमा सम्पन्न हुने योजनाहरूमा तपाईँको 1 करोडभन्दा ठुला योजनाहरू 17वटा छन् हाम्रो बहुवर्षीय। त्यस पछाडि बाँकी चाहिँ यो वर्ष नै सम्पन्न हुन्छन्। 156वटा मध्ये 138-39वटा योजना हामीले यसपालि नै सम्पन्न गर्छौँ, किनभने साल पछाडि योजना हो। यस आर्थिक वर्षमै सम्पन्न गरेर हामीले म्याद तोकेका छौँ, यसपालि सम्पन्न हुन्छ।
3 वर्षको अवधिमा दाङमा करिब 1.25 अर्ब रुपियाँ खर्च भएको सडक पूर्वाधार विकास कार्यालय दाङले जनाएको छ।
कार्यालय स्थापना भएको 3 वर्ष भए पनि 2 वर्ष कोरोना महामारीको कारण जिल्लामा अपेक्षा अनुसार काम हुन नसकेको सडक पूर्वाधार विकास कार्यालयले जनाएको छ। 3 वर्षको अवधिमा दाङमा करिब 1.25 अर्ब रुपैयाँ खर्च भएको छ। लुम्बिनी प्रदेशका प्रदेश प्रमुख अमिक शेरचनले महिला हिंसा विरुद्ध सबै मिलेर अघि बढ्नुपर्ने बताउनु भएको छ। सामाजिक न्याय र लैङ्गिक समानता दिगो विकासको सुनिश्चितता भन्ने नाराका साथ बुटवलमा मनाइएको 112औं अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा उहाँले सबै खाले विभेद अन्त्य हुनुपर्ने बताउनु भएको हो। रूपन्देही संवाददाता केशव भण्डारीले पठाएको सामग्री अबको प्रस्तुतिमा।
लुम्बिनी प्रदेश कानुन महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले कार्यक्रमको आयोजना गरेको हो। कार्यक्रममा प्रदेश प्रमुख शेरचनले हरेक क्षेत्रमा महिलाको अर्थपूर्ण सहभागिताको आवश्यकता रहेको बताउनुभयो। प्रदेश प्रमुख शेरचनले अहिलेको 21औं शताब्दीमा पनि महिला हिंसा हुनु तथा काम र दाममा विभेद हुनु राम्रो नभएको बताउनुभयो।
सँगसँगै श्रम जस्तो अत्यन्तै महत्त्वपूर्ण, जो श्रम बिना कुनै पनि प्रकारको वस्तुको निर्माण हुँदैन, परिणामै आउँदैन, त्यस्तो कार्यमा समेत योगदान रहेको हुनाले यसको महत्त्व आफैमा गौरवपूर्ण छ र आफैमा हामी सबैलाई सबै चाहिँ त्यसभित्र नतमस्तक हुनुपर्ने त्यो अवस्था छ। लामो गृहयुद्ध जस्तै भयो नेपालमा, सबै ठाउँमा हलो जोतिरहेका छन् दिदीबहिनीहरूले, के हलो जोत्न नसक्दा रहेछन्? अनि अहिले यो प्रतिगमन विरुद्धको सङ्घर्षपछि जो राष्ट्रिय चाहिँ ठुलो चाहिँ संयुक्त जनआन्दोलन भयो, त्यसपछि यता बनेका जति पनि के अरे ऐन नियमहरू छन्, संविधान छ कि दक्षिण एसियामा सबैभन्दा अगाडि नेपाल छ। महिलाहरूलाई महिलाको चाहिँ सशक्तिकरणको बारेमा नेतृत्व प्रदान गर्ने सवालमा नेपाल पहिलो छ।
शेरचनले महिलाप्रति हुने विभेदको अन्त्यका लागि सबै एकजुट हुनुपर्नेमा जोड दिनुभयो।
प्रदेश सरकारमा रहेका मान्य मन्त्रीज्यूहरू र सचिवहरूलाई पनि म के भन्न चाहन्छु भने, र सँगसँगै म यही मञ्चबाट प्रधानमन्त्री लगायत नेपाल सरकार सबै चाहिँ उसलाई के भन्न चाहन्छु भने, यो बलात्कार गर्ने जस्तो अपराध, महिला दिदीबहिनीहरूमाथि बलात्कार गर्ने जस्तो सबभन्दा घिनलाग्दो अपराधलाई जन्म कैदको सजाय किन हुन्न?
कार्यक्रममा कानुन महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री रमा घरतीले महिलाका अधिकारलाई स्थापित गर्न र प्रदेशलाई लैङ्गिक समानतायुक्त बनाउन सरकार लागि परेको बताउनुभयो।
महिलाहरूको लागि दीर्घकालीन पुनर्स्थापना केन्द्र बनाउने भनेर जग्गा प्राप्तिको क्रममा छ। आउँदा दिनहरूमा सम्पूर्ण महिलाहरूको समस्यालाई अगाडि बढाएर हामीले ऐन बनाउनेछौँ र यौनिक तथा तेस्रो लिङ्गी समुदायको साथीहरूको लागि पनि सम्बोधन हुने गरी हाम्रो ऐनले व्यवस्था गर्नेछ।
सोही कार्यक्रममा श्रम रोजगार तथा यातायात मन्त्री पूर्णमती ढेगा मगरले श्रमिक महिलाहरूमाथिको विभेद विरुद्ध अझै पनि सङ्घर्ष गर्नुपर्ने बताउनुभयो।
अन्तर्राष्ट्रिय दिवस 1908 मार्च गार्मेन्ट कारखानामा घटेको घटनापछि एउटा श्रमिकले आन्दोलन गरेको थिए। त्यसपछि अन्तर्राष्ट्रिय महिला दिवस महिला वर्तमानमा समानता र जागरुकताको दिवस भनी मनाएको हौँ।
प्रदेशका पूर्व स्वास्थ्य मन्त्री भोजप्रसाद श्रेष्ठले संविधानमा लेखिएका कुरा व्यवहारमा उतार्न नसक्नु राज्यको कमजोरी भएको बताउनुभयो।
अर्थ क्षेत्र नै सबै कुरा निर्णायक हुने परिपाटी बसेको परिवेशमा लोकतन्त्रमा हामीले अर्थको अधिकार, वित्तीय चाहिँ अधिकार महिलाहरूको निम्ति हाम्रो अहिलेका डाटाहरू धेरै कम देखिन्छ। ती डाटाहरूलाई माथि उठाउने खालका कामहरू कसरी हुनसक्छ र त्यो माध्यमबाट हिंसामा परेका, त्यो माध्यमबाट निर्णायक अधिकारमा जान नसकेका कुराहरू एकात्रित छ भने अर्को कुराहरू र हामीले सेक्टर वाइज पनि कुन क्षेत्रमा हामीले महिलाहरूको विभिन्न वातावरण सेक्टरमा हामी माथि उठाउन सक्छौँ।
कार्यक्रममा प्रदेशसभा सदस्य कमला विश्वकर्माले महिलाहरूले लिखित रूपमा अधिकार प्राप्त गरेको भए पनि व्यवहारमा कार्यान्वयन नहुँदा आफ्नो अधिकारको प्रयोग गर्न नपाएको बताउनुभयो।
वर्तमानलाई हामीले सही ढङ्गले मूल्याङ्कन गरेर हामी फेरि भविष्यमा पुग्न सक्दैनौँ। उपलब्धिहरूलाई हामीले गर्व गर्नुपर्ने हुन्छ। वर्तमानको चुनौतीलाई हामीले स्वीकार्नुपर्छ र भविष्यको लक्ष्यमा हामी पुग्न सहज तरिकाले हामी जानुपर्ने हुन्छ। यी सबै कुरा हामीसँग चुनौती पनि छन् र अवसरहरू पनि छन्।
कार्यक्रममा प्रमुख सचिव दिल्लीराम शर्माले महिला अधिकारको क्षेत्रमा सबैले सहयोग गर्नुपर्ने बताउनुभयो।
समग्र हाम्रो चाहिँ महिला जुन सहभागिता हेऱ्यो भने हामी एसियामै राजनीतिक तहमा हेऱ्यो भने हामी एसियामै एकदम दक्षिण एसियामा त नेपाल एक नम्बरमा आउँदो रहेछ, हजुर एसियामै पनि टपमा आउँदो रहेछ सहभागिता। तर सँगसँगै अर्को पाटोबाट हेऱ्यो भने हाम्रो त्यो हत्या, हिंसा, बलात्कार, विभेद जुन हाम्रो एटिच्युड, जुन हाम्रो मनोगत विषयहरूलाई अध्ययन गऱ्यौँ भने त्यसमा हामी धेरै हाम्रो ग्याप छ। त्यस कारणले हाम्रा स्ट्रेन्थहरूलाई, हाम्रा सबल पक्षहरूलाई बढाउँदै लाने, हाम्रा कमजोर पक्षहरूमा हामीले सुधार गर्दै जाने र सँगसँगै हाम्रा एउटा अवसर र चुनौती छ हामीलाई, होइन?
युएनएफपीए लुम्बिनीका प्रदेश प्रमुख राम थापाले महिला अधिकारका लागि नीतिगत तहमा सुधार हुनुपर्ने बताउनुभयो। उहाँले महिला अधिकारको क्षेत्रमा काम गर्दा तिनै तहका सरकारलाई आफूहरूले सहयोग गर्न तयार रहेको बताउनुभयो।
कुरा चाहिँ नीतिगत व्यवस्था अत्यन्त महत्त्वपूर्ण छ भन्ने सिक्यौँ। त्यसकारणले हामी संयुक्त राष्ट्रसङ्घीय प्रणाली सबै तिनै तहका सरकारलाई सहयोग गर्न तयार छौँ, तर महिलाको लागि आवश्यक पर्ने कानुनी तर्जुमाहरू गर्नलाई चाहिँ धेरै महत्त्वपूर्ण छ भन्ने यो सिकाइहरूबाट नेपाल र विश्वकोबाट आएको छ। र अहिले भर्खरै नेपालकोमा हाम्रै प्रस्तुति हेर्दाखेरि पनि कानुनी रूपमा 33% महिला हुनुपर्छ कि मेयर कि उपमेयर चाहिँ महिला पुरुष हुनुपर्छ भन्ने प्रावधानले गर्दा अहिले यति धेरै हामीले माननीयज्यूहरू हाउसमा देख्न पाएको छौँ।
कार्यक्रममा नीतिगत रूपमा महिलाका अधिकार र राजनीतिक परिवर्तनपछि महिलाहरूको नेतृत्वको अवस्था लगायतका विषयमा महाशाखा प्रमुख शारदा बस्याल र पत्रकार अमृता अनमोलले प्रस्तुति गर्नुभएको थियो। कार्यक्रममा सहभागी महिला अधिकार कर्मीहरूले समाजमा लैङ्गिक अल्पसंख्यकका रूपमा रहेका तेस्रो लिङ्गी पुरुष र महिला सबैले सम्मान र अधिकार उपयोग गर्न पाउनु पर्नेमा जोड रहेको थियो। युएनएफपीए, एसएसडीसी र सिद्धार्थ सामाजिक विकास केन्द्र कपिलवस्तुको समन्वयमा भएको कार्यक्रमको सञ्चालन मन्त्रालयकी कानुन अधिकृत सीता घिमिरेले गर्नुभएको थियो।
प्रदेश प्रमुख शेरचनले हरेक क्षेत्रमा महिलाको अर्थपूर्ण सहभागिता आवश्यक रहेको बताउनु भएको छ। अहिलेको 21औं शताब्दीमा पनि महिला हिंसा हुनु तथा काम र दाममा विभेद हुनु राम्रो नभएको र महिलाका अधिकारलाई स्थापित गर्न तथा प्रदेशलाई लैङ्गिक समानतायुक्त बनाउन प्रदेश सरकारले हर सम्भव प्रयास गरिरहेको जनाइएको छ। लुम्बिनी प्रदेश सरकारले खाद्य वस्तुको गुणस्तर बढाउनको लागि प्याकेजिङ र लेबलिङको बारेमा व्यवसायीलाई सचेत बनाउने अभियान चलाएको छ। यो अभियानले व्यवसायीहरूलाई उद्योगबाट उत्पादन गरेका खाद्य वस्तु बजार पुर्याउनु पूर्व अपनाउनु पर्ने विधिको बारेमा जानकारी भएको छ। हाम्रा दाङ संवाददाता दशरथ घिमिरेले यो रिपोर्ट पठाएका छन्।
घरेलु तथा साना उद्योग कार्यालय दाङले उद्योगी तथा व्यवसायीलाई प्याकेजिङ र लेबलिङको बारेमा जानकारी दिन थालेको छ। खाद्यवस्तुको गुणस्तरता जोगाउनका लागि प्याकेजिङले मद्दत गर्ने र हरेक प्याकेजिङमा लेबलिङ अनिवार्य लगाउनु पर्ने हुन्छ। उद्योगबाट उत्पादित वस्तुको प्याकेजिङ र लेबलिङमा ध्यान दिन उद्योगी व्यवसायीलाई आग्रह गरिएको छ। उद्योगबाट उत्पादित वस्तुको मूल्य सूची खुद्रा व्यवसायीले अनिवार्य रूपमा टाङ्नुपर्ने उद्योग व्यवसायी अजित बहादुर भण्डारीले बताउनुभयो।
हामीले उद्योगमा दर्ता गरे पनि हामीलाई भ्याट नम्बर, पान नम्बर, ग्यास नम्बर, उद्योगको लेभल हरेक चिजको हामीलाई दबाब हुन्छ, या त हामीलाई सुझाव हुन्छ, या त यो हामीलाई कुनै यसको प्रक्रिया भने हामीलाई गोष्ठी हुन्छ, प्रक्रिया हुन्छ भने तर ठुला उद्योग जस्तो हामीहरूले गरेको उद्योगलाई उत्पादन गरेको माललाई दोकानमा लगेर दिँदाखेरि दोकान देखेर हामीलाई मूल्य सूची चाहियो। दोकानमा यो मूल्यको यति सामान, यति मूल्य, यति तौल, उत्पादन सबै चाहिन्छ भने हामीभन्दा ठुलो ठुला उद्योगीहरूले उत्पादन गरेर पठाएका, निर्यात गरेका, आयात गरेका सामानमा जस्ता हाट भेटिने भए सुपर मार्केटमा ठुला ठुला दोकानहरूमा ती चिजको मूल्य हुने एउटा साधारण एउटा आलुले बनेको चिज परिकारलाई 250 रुपियाँ मूल्य पर्छ भने 250 ग्राम 50 ग्राम आलुको मूल्य 250 रुपियाँ कुन तौलमा पर्छ र कुन मूल्य पर्छ? हामी नेपालीलाई यति ठुलो महत्त्व छ भने विदेशबाट आयात भएका चिजको मूल्य पनि हुन्न, तौल पनि हुन्न। उनी निजी आफ्नो स्वार्थले मूल्य राखेको हुन्छ। त्यसको अधिकार मञ्चले यो के अरे उपदेश साधना घोषणा गर्छु।
नियम कानुनको परिधिमा रहेर व्यवसाय सञ्चालन गर्नुपर्ने, व्यवसाय तथा उत्पादन उपभोक्ता मैत्री हुनुपर्नेमा जोड दिएको हो। घरेलु तथा साना उद्योग कार्यालय दाङले देउखुरी उद्योग वाणिज्य सङ्घको सहकार्यमा करिब 100 उद्योगी व्यवसायलाई उत्पादित वस्तुको गुणस्तर कायम राख्न लेबलिङ र प्याकेजिङको बारेमा प्रशिक्षण दिएको हो। लबी नगरपालिकाका प्रमुख कुलबहादुर केसीले बजारमा गुणस्तरीय खाद्य वस्तुको उपलब्धता सुनिश्चित गर्नुपर्ने बताउनुभयो।
मौलिक हकले सबैलाई खाद्यको हक हुनेछ भनेको छ। त्यो खाद्यको हक पनि गुणस्तरीय खाद्यको हक हो। त्यसमा सबै चिज गुणस्तरयुक्त, स्वास्थ्ययुक्त खानेकुराहरू हुनपर्छ भन्ने त्यसमा उल्लेख छ। त्यसै गरी उद्योग धन्दा सञ्चालन गर्दाखेरि, खास गरेर खाद्य सम्बन्धी उद्योग धन्दा सञ्चालन गर्दाखेरि नेपालको कानुनको परिधिमा रहेर गर्न पर्नेछ। त्यसकारण त्यो परिधिभित्र रहेर गयो भने सबै चिजहरू हाम्रा स्वास्थ्यसँग सम्बन्धित भएको कारणले त्यो गुणस्तरीय मानिनेछ। त्यसो भएको हुनाले म तपाईँहरूसँग प्रण गर्न चाहन्छु, लमही नगरपालिका स्थानीय सरकारको तर्फबाट लमही नगरपालिकाभित्र हुने उत्पादनसँग जोडिएका उद्योगहरू कानुनसँग ढङ्गका हुनेछन् र उत्पादन गर्ने उत्पादन कम्पनीले कानुनको पूर्ण पालना त गर्नुहुन्छ नै, त्योभन्दा पनि यो प्रतिस्पर्धाको युगमा कसरी आफ्नो उत्पादनलाई, आफ्नो उद्योगले उत्पादन गरेका सामानहरूलाई बजारमा प्रतिस्पर्धा गर्न लायक बनाउन सक्नुहुन्छ, आकर्षक बनाउन सक्नुहुन्छ, कसरी अझ हाइजेनिक बनाउन सक्नुहुन्छ, त्यो तपाईँहरूको कुरा हो। हामी देउखुरीवासीहरू असाध्यै भाग्यमानी छौँ। हामी अहिले लुम्बिनी प्रदेशको राजधानीमा अवस्थित छौँ। हाम्रा सम्भावना, हाम्रा उद्योगका सम्भावनाहरू असाध्यै राम्रो छ।
खाद्यवस्तुको गुणस्तरीयता कायम गर्नु अनिवार्य रहेको छ। उपभोक्ताले उपभोग गर्ने खाद्यवस्तु उत्पादनमा उद्योगहरूले विशेष ख्याल गर्नुपर्ने सुझाव खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय तुलसीपुरका प्रमुख रिजन कार्कीले दिनुभयो।
गुणस्तर भनेको चाहिँ के हुन्छ भने तपाईँको यो भनेको डिग्री अफ एक्सिलेन्स भनेको त्यसको उचितले कति छ भन्ने कुरा गुणस्तर हो। र खाद्य वस्तुको हकमा चाहिँ के हुन्छ भने समग्र खाद्य वस्तुले उपभोक्ताको सन्तुष्टि, इच्छा, आकाङ्क्षा, पौष्टिक तत्त्व, सरसफाइ यी सम्पूर्ण कुरा जुन समावेश गरेका हुन्छ त्यसलाई चाहिँ हामी गुणस्तरीय खाद्य वस्तु भन्छौँ।
उपभोक्ता सचेत नहुँदासम्म बजार सुधार नहुने भएकाले बजार सुधार गर्न उपभोक्ता बढी जिम्मेवार हुनुपर्ने अधिकार कर्मीहरूको सुझाव छ। उत्पादित खाद्यवस्तुको उत्पादन मिति, अवधि र गुणस्तरको बारेमा उपभोक्ताले निगरानी गर्नुपर्ने उपभोक्ता हित संरक्षण मञ्चका केन्द्रीय उपाध्यक्ष अधिवक्ता केशव कुमार शर्माले बताउनुभयो।
उपभोक्ताले बजारमा वस्तु र सेवा ग्रहण गर्ने बेलामा हो हामीले हरेक वस्तु सेवाको लेबलिङ हेर्नु अनिवार्य छ। हामी लेबलिङ हेर्न सकेनौँ, लेबलिङबारे बुझेनौँ भने हामी उपभोक्ता ठगिन्छौँ। उपभोक्ता ठगिने त्यसैमा हो। हेर्नुहोस्, कतिपय सामान के छ भने कति आकर्षक छ, हेर्नुहोस् है, आकर्षक छ, एकदम ट्याक्क परेको छ, बन्द गरेको छ, राम्रो छ, देखिन्छ, तर त्यहाँ कुनै न लेबलिङको कुनै प्रक्रिया नै हुँदैन।
घरेलु तथा साना उद्योग कार्यालय दाङले उद्योग तथा वाणिज्य प्रशासन र उपभोक्ता जागरण सम्बन्धी काम गर्दै आएको छ। उपभोक्ता जागरण अन्तर्गत कार्यक्रम अभियानको रूपमा सञ्चालन गरिएको घरेलु तथा साना उद्योग कार्यालय दाङका प्रमुख उमबहादुर ओलीले बताउनुभयो।
2039 सालमा यो कार्यालय स्थापना भयो। त्यसपछि 10 जनाको दरबन्दी अहिलेसम्म त्यही छ र 2063 सालमा घरेलु कार्यालयले वाणिज्य सम्बन्धीको काम गर्न आयो र 2073 सालमा फेरि उपभोक्ता हित संरक्षणको काम पनि गर्दैछ। र पहिले हामीहरूले कम उद्योगहरू दर्ता गर्थ्यौँ भने अहिले 5 करोडसम्म स्थिर जेठा भएको उद्योगहरू हामी कहाँ दर्ता हुन्छ र वाणिज्य सम्बन्धमा 2 करोडसम्म स्तर जेठा भएको कार्यहरू हामीले गर्छौँ।
लुम्बिनी प्रदेश सरकार अन्तर्गत रहेको घरेलु तथा साना उद्योग कार्यालयले उद्योग दर्तादेखि बजार अनुगमन र उपभोक्ता जागरण सम्बन्धी सेवा प्रदान गर्दै आएको छ।
प्रदेश सरकारको सहयोगमा घरेलु तथा साना उद्योग कार्यालय दाङले उद्योगी तथा व्यवसायीलाई प्याकेजिङ र लेबलिङको बारेमा जानकारी दिन थालेको छ। खाद्य वस्तुको गुणस्तरता जोगाउनको लागि प्याकेजिङले मद्दत गर्ने र हरेक प्याकेजिङमा लेबलिङ अनिवार्य लगाउनु पर्नेमा जोड दिइएको छ। लुम्बिनी प्रदेश सरकारको श्रम रोजगार तथा यातायात मन्त्रालयले प्रदेशका 12वटै जिल्लाका 109 स्थानीय तहबाट आवश्यक तालिमको माग गरेर जनचाहना बमोजिम तालिम सञ्चालन गरी श्रम बजारमा दक्ष कामदार उत्पादन गर्ने योजना रहेको श्रम रोजगार तथा यातायात मन्त्रालयका सचिव दीपक राज नेपालले बताउनुभयो। यसरी 46 प्रकारका विषयमा तालिम चलाउने र बेरोजगार युवालाई दक्ष बनाई श्रम बजारमा अब्बल र दक्ष कामदार उत्पादनमा जोड दिने जनाइएको छ। रूपन्देही संवाददाता मिलन गाहाले तालिमका विषयमा यो सामग्री पठाएका छन्।
लुम्बिनी प्रदेश सरकारको श्रम रोजगार तथा यातायात मन्त्रालयले प्रदेशका 12वटै जिल्लाका 109 स्थानीय तहबाट आवश्यक तालिमको माग गरेर जनचाहना बमोजिम तालिम सञ्चालन गरी श्रम बजारमा दक्ष कामदार उत्पादन गर्ने योजना रहेको श्रम रोजगार तथा यातायात व्यवस्था मन्त्रालयका सचिव दीपक राज नेपालले बताउनुभयो। यसरी 46 प्रकारका विषयमा तालिम चलाउने र बेरोजगार युवालाई दक्ष बनाई श्रम बजारमा अब्बल र दक्ष कामदार उत्पादनमा जोड दिने मन्त्रालयका सचिव नेपालले बताउनुभयो। प्रदेशमा तालिमको माग गरेर कस्तो प्रकारको तालिम आवश्यक छ त्यस्तै प्रकारका तालिम सञ्चालन गर्ने उहाँको भनाइ छ। आगामी दिनमा सिप नभएर भौतारिन नपर्ने गरी सबै स्थानीय तह र जिल्लासँग समन्वय गरी सिपमूलक तालिम सञ्चालन गर्ने सचिव नेपाल बताउनुहुन्छ।
पालिकाबाटै हामीले के गर्यौँ भन्दाखेरिमा तपाईँहरूलाई कस्तो किसिमको एउटा डिमान्ड पनि त्यहीँबाट चाहिँ माग्यौँ हामीले। सबै जिल्लाको 109, अब यद्यपि सबैले पठाउनु भएन, उहाँहरूको आफ्नै चाहिँ के थियो त्यो त्यसलाई कति महत्त्व दिनुभयो त्यो आफ्नो ठाउँ छ। तर मन्त्रालयले चाहिँ गर्न खोजेको के भन्दाखेरिमा 109वटै चाहिँ पालिकाबाट तपाईँहरूसित चाहिँ के के त्यहाँ चाहिँ के के तालिम चाहिँ आवश्यक पर्छ त, र त्यो चाहिँ मन्त्रालय आफ्नै खर्चमा पनि कति गरिदिनु पर्ने अथवा तपाईँहरूले लागत साझेदारीमा पनि चाहिँ केही गर्न सक्नुहुन्छ भने चाहिँ कम्तीमा पनि एउटा एउटा तालिमको चाहिँ बारेमा तपाईँहरूले चाहिँ दिनु भनेर हामीले चाहिँ 218वटा तालिम चाहिँ हाम्रो प्रदेशमा चाहिँ आओस् भन्ने हिसाबले माग्यौँ। तर माग चाहिँ अलिकति कम आएको छ र त्यो चाहिँ के भन्दाखेरि हाम्रो अहिलेको कार्यक्रममा सबै राख्न नसक्यो भने अब चैतमा त हाम्रो अर्को बजेट चाहिँ बनाउने प्रक्रिया हुन्छ। अब एक महिनापछि त सुरु भइरहेको छ भनेपछि हाम्रो चाहिँ उद्देश्य के थियो भन्दाखेरि सबै पालिकाहरूमा चाहिँ कम्तीमा अर्को साल हामीले उहाँहरूसित लागत साझेदारी र अर्को चाहिँ हाम्रो मन्त्रालयको तर्फबाट चाहिँ बजेट राखिदिएर एउटा सिपमूलक तालिमहरू चाहिँ र डिमान्ड बेसको आधारमा हामीले चाहिँ अहिले चाहिँ हाम्रो धेरै जसो सप्लाई बेस छ। ल हामीले कसैलाई मन पऱ्यो सचिवजीलाई कसलाई मन पऱ्यो ल प्लम्बर तालिम गरिदिउँ न त्यहाँ भने त प्लम्बर, तर त्यहाँ प्लम्बर चाहिँ आवश्यकता छ कि छैन भन्ने खालको चाहिँ त्यहीँबाट चाहिँ डिमान्ड होस् भनेर हामीले एउटा डिमान्ड कलेक्सन चाहिँ गरेका छौँ। यद्यपि त्यो फेरि अब हामीले अर्को सालको लागि त फेरि अझै पनि डिमान्ड कलेक्सन चाहिँ गर्छौँ। र अहिले चाहिँ अब हाम्रो सबै मन्त्रालय नै ढिलो चाहिँ गठन भएको त्यसपछि भएको हुनाले अब हामीले अहिले जति आएछन् त्यसलाई चाहिँ अब हाम्रो फेरि स्रोत साधनलाई पनि मध्यनजर गरेर हाम्रो चाहिँ स्रोत साधनले हाम्रो चाहिँ लागत अनुमानले चाहिँ पुग्ने केही तालिमहरू चाहिँ अहिले सञ्चालन गर्छौँ र कम्तीमा पनि 12 जिल्लाको चाहिँ केही सकेसम्म एउटा जिल्लाको दुईवटा पालिकामा चाहिँ पालिका स्तरमै चाहिँ गएर हामी चाहिँ तालिम सञ्चालन गर्ने चाहिँ लक्ष्य चाहिँ राखेका छौँ।
यसै आर्थिक वर्ष 2078-79 मा 1 महिने र 3 महिने तालिम सञ्चालन गर्ने मन्त्रालयको योजना छ। मन्त्रालयले आह्वान गरे अनुसार हाल 123 वटा संस्थाले तालिम चलाउने भनेर आवेदन गरे पनि सर्ट लिस्टका माध्यमबाट 115 संस्थालाई मन्त्रालयले छानिसकेको छ। यसरी प्रदेश सरकारले श्रमिकलाई दक्ष बनाउन सकेमा उसले पाउने पारिश्रमिक पनि राम्रो हुने र जीविकोपार्जनमा सहयोग पुग्ने मन्त्रालयले विश्वास लिएको छ। म्यानपावरका कारणले मजदुरहरूले दुःख पाएको र दलालका कारणले थोरै पैसामा जान पाउने भए पनि दलाली प्रथाले लागत बढी हुने र आम्दानी कम हुने तथा श्रमिक मर्कामा परेको श्रम रोजगार तथा यातायात व्यवस्था मन्त्रालयका मन्त्री पूर्मती ढुङ्गाले बताउनुहुन्छ।
यसमा फेरि एकजना श्रमिक विदेश जान चाह्यो भने 10 जना एजेन्ट दलालहरू पनि त्यसबीचमा हुन्छन्। जस्तै एउटा एजेन्टले 10,000 अथवा 15,000 उठायो, अर्को एजेन्टले 10,000 15,000 उठाउँदै गर्दा तपाईँको त्यो एउटा पीडित श्रमिक चाहिँ कम्तीमा 1.5 लाखमा पुग्ने कारण चाहिँ यहाँनिर आएको छ। यो सिपलाई नै जोड दिने सिपमूलक कार्यक्रम श्रम रोजगार मन्त्रालय अन्तर्गत भएको हुनाले सबभन्दा आफ्नो क्षमता योग्यता हैसियतको सिप लिने, आफू नेपालमा बसे पनि सानोतिनो आफ्नै योग्यता अनुसार व्यवसाय गर्ने खालको सिप हामीले दिन चाहेका छौँ।
यसरी लुम्बिनी प्रदेश सरकारले नेपालबाट श्रम बजारमा बाहिर जाने र स्वदेशमै श्रम बजारमा काम गर्ने श्रमिकहरू अध्यक्ष भएका कारण विभिन्न कठिन काममा जानुपर्ने र कम पारिश्रमिकमा काम गर्न बाध्य भएका मजदुरलाई दक्ष बनाउने अभियान थालेको छ। यसरी विदेशी नै श्रमिक र स्वदेशमा पनि श्रम नपाउने समस्या अन्त्य गर्न लुम्बिनी प्रदेश सरकारले सिपमूलक तालिम सञ्चालन गरी स्वरोजगार तथा दक्ष बनाउन पहल थालेको हो।
चालु आर्थिक वर्षमा 1 महिने र 3 महिने तालिम सञ्चालन गर्न मन्त्रालयको योजना छ। मन्त्रालयले आह्वान गरे अनुसार हाल 123 वटा संस्थाले तालिम चलाउने भनेर आवेदन गरे पनि सर्टलिस्टबाट 115 संस्थालाई छानेको मन्त्रालयले जनाएको छ। यसरी प्रदेश सरकारले श्रमिकलाई दक्ष बनाउन सकेमा श्रमिकले पाउने पारिश्रमिक पनि राम्रो हुने र जीविकोपार्जनमा सहयोग हुने मन्त्रालयको विश्वास रहेको छ। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम समृद्धिका पाइला यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।